प्रमुख सीताराम पोखरेलज्यूलाई अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिको भूमिकामा आसन ग्रहण गर्नको लागि रेडियो अर्पण 104.5 मेगाहर्जका कार्यकारी अध्यक्ष तथा अभियान टेलिभिजनका प्रबन्ध निर्देशक वेद प्रसाद आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी विशिष्ट अतिथिको भूमिकामा आसन ग्रहण गर्नका लागि इलाका प्रहरी कार्यालय टाढीका प्रमुख डीएसपी जयराज सापकोटाज्यूलाई अनुरोध गर्दछु। उहाँ आउनु त भएको छैन, हामी उहाँ आउनु भएपछि पनि उहाँको नाम भन्नेछौँ। अतिथिका रूपमा आसन ग्रहण गर्नको लागि चलचित्र पत्रकार संघ चितवन शाखाका संरक्षक तथा सञ्चारकर्मी मनोज पन्तज्यूलाई अनुरोध गर्दछौँ। उहाँ आउनु भएको छैन, आएपछि हामी फेरि भन्छौँ। यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गर्नका लागि पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष होमनाथ सापकोटाज्यूलाई अनुरोध गर्दछौँ। उहाँ पनि आइपुग्नु भएको छैन। यसै गरी अतिथि लामिछानेज्यूलाई पनि आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। म सरस्वती कलाकारहरूको नाम भन्न गइरहेको छु, तपाईँहरूले पनि यथास्थानमा आसन ग्रहण गर्नुहोला। विपिन शर्मा आचार्यज्यूलाई पनि आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। यसै गरी ध्रुवबहादुर कार्कीज्यूलाई पनि आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। यसै गरी रक्षा बस्नेतज्यूलाई पनि आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। यसै गरी हेमराज आचार्यज्यूलाई पनि आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। यसै गरी टीकाराम लामिछानेज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु।
सम्पूर्ण अतिथिज्यूहरूमा हार्दिक नमस्कार। म यो लप्पन छप्पन नेपाली धारावाहिक हास्य श्रृङ्खलाको कथाकार एवं निर्देशक र जुन हामीले यो लप्पन छप्पन भन्ने हास्य श्रृङ्खला एउटा पूर्वी चितवनमा कलाकारितामा लाग्ने धेरै कलाकारहरू हुनुहुन्छ, जसले कलाकारिता प्रस्तुत गर्नका लागि देशका विभिन्न ठाउँमा जानुपर्ने अवस्था यहाँभन्दा अगाडिको दिनमा पनि थियो। हामीले योभन्दा अगाडि पनि धेरै हास्य श्रृङ्खलाहरूमा जुन पूर्वी चितवनलाई छोडेर अथवा भनौँ चितवन जिल्ला नै छोडेर नवलपरासीमा गएर सुटिङ गर्ने परेको अवस्था थियो भने अब चाहिँ हामी पूर्वी चितवनका कलाकारहरू एकबद्ध भएर पूर्वी चितवनकै माटोमा सुटिङ हुने गरेर एउटा टेलिचलचित्र किन नबनाउने? त्यसमाथि अहिले हास्य टेलिचलचित्रहरू धेरै बनिरहेका छन् र ती टेलिचलचित्रहरूले एउटा समाजलाई सही बाटोतिर लाग्नुभन्दा पनि अलिकति गलत सन्देशतिर पो लैरहेको छ कि भन्ने हामीले मनन गरेर यो जुन लप्पन छप्पन टेलिचलचित्रलाई हामीले एकदमै सामाजिक कथामा ढालेका छौँ। सामाजिक सन्देश यसले गर्दाखेरि समाजमा एउटा राम्रो, जस्तै अब जति पनि समाजका विकृति रूपी तत्त्वलाई अगाडि देखाएर त्यो विकृति कम गर्दै सकारात्मक सोचलाई अगाडि बढाएर समाजलाई त्योतर्फ अगाडि बढाउनलाई हामीले यो टेलिचलचित्र लप्पन छप्पन निर्माण गर्न लागेका छौँ। यसमा अहिले सुरुवातमा हाम्रो 17जना कलाकारहरू हुनुहुन्छ। 17जना कलाकारहरूको नाम म अगाडि बढाउन चाहन्छु होइन। भोलि कथा बढ्दै जाँदाखेरि कलाकारहरू थपिँदै जानुहुनेछ। अहिले कलाकारहरूमा म आफै स्वयं छु एकजना, त्यस्तै ध्रुव कार्की हुनुहुन्छ, महेश पाण्डे, ध्रुव लामिछाने, विपिन शर्मा आचार्य, हेमराज आचार्य, सुजता लामिछाने, रक्षा बस्नेत, सूर्यप्रसाद ढुङ्गाना, शालिग्राम पराजुली, राजन दिल गुरुङ, टीकाराम लामिछाने, इमान बस्नेत, अरुण नेपाल, निरज कोइराला, वन्दना आचार्य र विष्णु पौडेल। 17जना कलाकारहरू हामी यो टेलिचलचित्रमा आबद्ध छौँ। यसको सुटिङ चाहिँ पूर्वी चितवनको विभिन्न रमणीय स्थानहरू, अहिले हाम्रो फर्स्ट एपिसोड सुटिङ रत्ननगर 7को कभरभरि तल बालुवाटारमा हुँदैछ होइन। त्यहाँ एकदमै त्यो गाउँले परिवेशका घरहरू, गाउँले परिवेश झल्किने खालका लोकेसन त्यहाँ छ र हामी अन्य आवश्यकता अनुसार एउटा पूर्वी चितवनका विभिन्न त्यो देखाउनु पर्ने भूभागहरू जति पनि जुन भूभागलाई देखाउँदाखेरि पर्यटकीय दृष्टिले पनि त्यो भूभाग अगाडि बढ्न सक्छ, त्यस्ता ओझेलमा परेका ठाउँहरूलाई पनि हामीले सुटिङका मार्फतबाट अगाडि बढाउनेछौँ। हामीले लप्पन छप्पन सुरु गर्ने भन्नासाथ विभिन्न सङ्घ संस्थाहरूको पनि हामीलाई एकदमै राम्रो प्रतिक्रिया रहिसकेको छ। यो जुन पूर्वी चितवनमा रहेर चेपाङ सम्बन्धी काम गर्ने संस्था डेक नेपालबाट पनि चेपाङ पछाडि परेको विषय र चेपाङ महिलालाई अगाडि बढाउने खालको 2 एपिसोड चाहिँ बनाइदिनु पऱ्यो, 2 एपिसोडको चाहिँ हामी लगानी गर्छौँ भन्ने कुरा आइरहेछ। त्यस्तै सुइरो कार्यक्रम नारायणगढबाट यो एउटा जुन हाम्रो सहरमा चाहिँ प्लास्टिक चाहिँ समस्याको रूपमा रहेको छ, यो प्लास्टिक रूपी समस्यालाई चाहिँ अलिकति नगरलाई प्लास्टिक मुक्त बनाउनका लागि प्लास्टिक चाहिँ वरिपरि नफालौँ भन्ने सन्देश दिने खालको एक भाग बनाइदिनु पऱ्यो, हामी लगानी गर्छौँ भनेर पनि भनिसक्नु भएको छ। त्यस्तै अन्य धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ, तर धेरै कुराहरू गरेर समयलाई म अहिले धेरै आफैले मात्र लिन चाहन्न। त्यसैले यस कार्यक्रममा पाल्नुहुने अथवा बर्खाको कारणले पाल्न नपाउनुहुने सम्पूर्ण मान्यजन अतिथिज्यूहरू सबैलाई हार्दिक स्वागत गर्दै म रामु आचार्य अहिलेलाई ओझेल पर्छु। नमस्कार।
यस कलाकार यस युनिटले सफलता हासिल गर्नुहोस्। यहाँहरूलाई मेरो तर्फबाट, रेडियो अर्पणको तर्फबाट लाखौँ लाख शुभकामना व्यक्त गर्न चाहन्छु। साथै कलाकारिताको माध्यमबाट यस समाजमा रहेका विसङ्गतिहरूलाई, यो समाजमा गर्नुपर्ने सामाजिक कार्यहरूलाई यहाँमाझ पनि हामीले लिएका छौँ र अन्त्यमा मैले यहाँहरूको यस कार्यको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्कार।
एमएस मिडिया को तर्फबाट निर्माण हुन गइरहेको लप्पन छप्पन कार्यक्रमको शुभ मुहुर्तको आज प्रमुख अतिथि भाइहरू, अहिलेको जमानामा हास्य प्रधान चलचित्र टेलिसिरियलहरू बनाउने क्रम बढ्दो छ। मानिसहरू यस्तो सिरियलहरूमा बढी आकर्षित भइरहेका छन्। मानिसहरूको जिन्दगी अहिले यस्तो छ भने दिनभरि चाहिँ तनावमा बसेर काम गरेको अवस्था अनि मनोरञ्जनको चाहिँ शून्यताको अवस्थामा चाहिँ बेलुका बसेर आधी घन्टा एक घन्टा चाहिँ टिभी बस्दाखेरि चाहिँ अनावश्यक सिरियल, खास गरी हिन्दी सिरियलहरूको प्रभावको अवस्थामा चाहिँ यस्ता किसिमका हास्य प्रस्तुतिहरूको निर्माण त्यस्तो चलचित्रहरू हेर्न पाउँदाखेरि मान्छेहरूले एकछिन भए पनि आनन्द महसुस गर्ने अवस्था छ। जसरी अहिले चाहिँ प्रसारण भइरहेका विभिन्न हास्य टेली चलचित्रहरूमा ले चाहिँ धेरै राम्रो चाहिँ बजार पाएको छ। यस लप्पन छप्पनले पनि मानिसहरूलाई केही मनोरञ्जन प्रदान गरोस्, राम्रा राम्रा सन्देशहरू प्रवाह गर्न सकौँ, स्थानीय कलाकारहरूको पहुँच यसमा वृद्धि होस् र समाजका विकृति विसङ्गतिहरूलाई चाहिँ यस टेली श्रृङ्खला मार्फत चाहिँ प्रस्तुतिकरण गरेर मान्छेहरूको हँसाएर, मान्छेलाई हँसाएर यसले चाहिँ धेरै धेरै चाहिँ वाहवाही लुट्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु। म अन्तमा यस लप्पन छप्पनका सम्पूर्ण टिमहरूलाई चाहिँ हार्दिक शुभकामना व्यक्त गर्दै म आफ्नो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
होइन आचारी, तेरो पारा के हो? चमक र चुमुक गरेर बहुत नाटक गरेर हेरेछ त।
गइस गइस स्याउती गइस त सर्लक्कै गइन्छ ठाउँको ठाउँ।
भन्न खोजे के तैँले? भन्न खोजे के?
तेरी सुहानी थिनी झ्याउगिरी झ्याउ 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 गर्थिनी।
भन्न भन्।
गई पहिला गई। त्यो मान्छेको बानी जब यसले चाहिँ दुःखको कुरो सुन्यो तब हाँस्छ। लड्यो लौडे गाउँले हो पानी ए स्याउती ए पानी ल्याउन है गाउँले। ए पानी परिरहेको छ, पानी ल्याऊ। कस्तो मौका मिलाएर पानी पर्छ भने
तैँले के भनिस् रे?
यहाँभन्दा बढी केही भन्यो भने स्याउतीको प्राण जान सक्छ। प्राण गयो भने डिएसपी साहब यहीँ छन्, च्यात्त खुवाएर लान्छन्। म त भागेँ।
पहिलाको भने मेरो बाबा मेरो कलेजो पाउँछ, मलाई छोडेर जान्न, मलाई छोडेर जान्न जान्न जान्न।
यो शुभ मुहूर्त कार्यक्रमको सभापति महोदय, कार्यक्रमका प्रमुख अतिथि रत्ननगर नगरपालिकाका लेखा अधिकृत उहाँ सीताराम पोखरेल सर, यस्तै विशिष्ट अतिथि इलाका प्रहरी कार्यालय प्रहरी नायब उपरीक्षक र सम्पूर्ण रेडियो अर्पण 104.5 मेगाहर्जका सचिव, साथसाथै सञ्चार जगत र उपस्थित सम्पूर्ण यो कलाकारिता क्षेत्रसँग सञ्चारसँग आफूलाई समर्पित गर्नुहुने मनहरू सबैमा म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र उद्घोष गरिएका द्वय संस्था रेडियो अर्पण 104.5 मेगाहर्ज साथसाथै अभियान टेलिभिजनको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु। नमस्कार। पक्कै पनि यो टेली श्रृङ्खलाले सामाजिक रूपमा सामाजिक विषय विभिन्न विसङ्गतिहरूलाई कटाक्ष गर्ने हिसाबले बन्न खोजिरहेको हामीले पाएका छौँ। यसका कथाकार निर्देशकहरू सबै सञ्चार क्षेत्रसँग आबद्ध हुनुहुन्छ। पत्रकारिता र कलाकारिता सँगसँगै हिँड्ने चिज हो।
यी सँगसँगै एकअर्काका परिपूरकको रूपमा चिनिँदै गरेका छन्। यो दुवैको सम्मिश्रण चाहिँ एकै ठाउँमा हुँदाखेरि अझ यसले अझ रस पैदा गर्छ भन्ने हामीलाई लागेको छ। यो लप्पन छप्पनबाट पनि नामैले पनि यसले एउटा खालको रस सुन्नेलाई रस दिइसकेको छ र यसको हेर्नेलाई त्यो खालको रस रसास्वादन गर्नका लागि यहाँहरूले उठाउनु पर्ने विषयवस्तुहरू यस पूर्वी चितवन क्षेत्रमा रहेका विभिन्न खालका सरकारी गैर सरकारी निकायहरू र अन्य सङ्घ संस्थाहरू समेतमा हुने गरेका विकृति र विसङ्गतिहरूलाई प्रत्यक्ष कटाक्ष गर्नुहुनेछ र त्यसलाई सामाजिक रूपमा सजगता अप्नाउनका लागि यस टेली श्रृङ्खलाले महत्त्वपूर्ण भूमिका खेल्नेछ। यसले यस क्षेत्रमा मात्रै होइन, यसले आफ्नो उदाहरणीय रूपमा यो देशभरि नै यस्ता खालका कुराहरूलाई अगाडि लैजाउँदै सकारात्मक सोच अगाडि लैजाउने जुन जमर्को यसले गर्न खोजिरहेको छ, त्यो जमर्कोलाई हामी हाम्रो तर्फबाट र हाम्रा संस्थाहरूको तर्फबाट पनि यहाँहरूलाई अग्रिम शुभकामना दिन चाहन्छौँ र यहाँहरूलाई चाहिने खालको सहयोग प्रसारणका लागि अन्य यो कार्यक्रम निर्माण गर्नका लागि लाग्ने लागत जुटाउने क्रममा समेत हामी सहयोग गर्न तयार रहेको कुरा यहाँहरूलाई व्यक्त गर्दै लप्पन छप्पन टेली श्रृङ्खलाको सयौँ भागहरू हामीले हेर्न पाऊँ यो शुभेच्छा व्यक्त गर्दै अहिलेलाई बिदा हुन्छु।
नानीले फोन गरेर रहेछ, खाँदै भएन आउँथ्यो होला यार तिमीहरूको एउटा नानी फेरि आयो।
धन्यवाद।
एमएलएस मिडियाको प्रस्तुतिको रूपमा आज सुरुवात हुन लागेको लप्पन छप्पन टेली श्रृङ्खला उद्घाटन सत्रको अध्यक्षता गर्नुहुने विशिष्ट अतिथिको रूपमा यहाँ रहनुहुने इलाका रेडियो अर्पणका अध्यक्षज्यू र सबै आज चाहिँ पत्रकार साथीहरूभन्दा पनि कलाकार साथीहरू भन्न मन लाग्यो। सबै कलाकार साथीहरूमा म मेरो व्यक्तिगत तर्फबाट र नगरपालिका कार्यालयको तर्फबाट समेत यहाँहरूलाई हार्दिक नमस्कार तथा अभिवादन व्यक्त गर्न चाहन्छु। र सबैभन्दा पहिला यो हाम्रो स्थानीय स्तरबाट थुप्रै टेली श्रृङ्खलाहरू निस्किरहेको सन्दर्भमा ठुलै साना पर्दा ठुला पर्दाका सबै श्रृङ्खलाहरू सबै मसलाहरू समेटेर निक्लिरहेको सन्दर्भमा यो लप्पन छप्पन भन्ने नामले एउटा झन्डै प्रस्तुति दिनको लागि जो यो थालनी भएको छ, यस एमएस मिडियाको लप्पन छप्पन कार्यक्रमको चाहिँ पूर्ण सफलताको हार्दिक शुभकामना दिन चाहन्छु। यो लप्पन छप्पनले भरिएको दुनियाँमा हाम्रो लप्पन छप्पनले लप्पन छप्पन मुक्त समाजको सिर्जना गर्न सकोस्, त्यस्तै खालको सन्देशहरू दिन सकोस् हास्य रससहित भन्ने म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र कुरा गर्दा गर्दै अघि दामुजीले अलिकति प्रसङ्गहरू उठाउनु भएको थियो कि यो प्लास्टिक न्यूनीकरणका कुरा, यस्तै सरसफाइका कुराहरूको प्रसङ्ग उठाउनु भएको थियो। नगरपालिका कार्यालयसँग सम्बन्धित भएको हुनाले यो श्रृङ्खला बन्दै गर्दा लप्पन छप्पन बन्दै गर्दा दुईटा विषयवस्तु, एउटा यो वातावरण मैत्रीसँग सम्बन्धित विषयवस्तु नगरपालिकाले अघि सारेको छ र एउटा यो सरसफाइसँग सम्बन्धित र अन्य यो बाल मैत्रीसँग सम्बन्धित विषयवस्तु पनि नगरपालिकाले विशेष कार्यक्रमसहित अघि सारेको हुँदा यहाँ रहनुहुने यसको निर्माता, निर्देशक र सबै कलाकार टिमको साथीहरूलाई म चाहिँ के आग्रह गर्छु भने त्यस्तो खालको एउटा सन्देशमूलक एपिसोड भनौँ, त्यस्तो खालको चाहिँ सन्देशमूलक जसले हाम्रो नगरवासीहरूमा त्यो कार्यक्रम कार्यान्वयन गर्नको लागि एउटा शुभ सन्देश दिन सकोस्। जस्तै हामी वातावरण मैत्री नगरपालिका भनेर सन् 2019सम्म घोषणा गर्दैछौँ भने त्यसको लागि केही सन्देशहरू दिन आवश्यक छ। त्यसै गरी बाल मैत्री नगरपालिका भनेर हामी सन् 2017सम्ममा बाल न्यूनीकरण घोषणा गर्छौँ भने 19मा बाल टोटल्ली चाहिँ बाल मैत्री नगरपालिका भनेर घोषणा गर्न जाँदैछौँ भनेदेखि यस लप्पन छप्पनको यो टिमले आफ्ना एपिसोडहरू बनाउँदाखेरिमा नगरपालिकासँग सल्लाह गरेर कम्तीमा दुईटा एपिसोड, दुईटा श्रृङ्खला त्यस्तो सन्देशमूलक बनाइयोस् र धेरैभन्दा धेरै प्रसारण गर्ने अवस्थामा त्यो बनाइयोस्। त्यहाँ चाहिँ थुप्रै म्याटरहरू, सन्देशहरू छन्, विषयगत मान्छेहरूसँग सल्लाह गरेर ती म्याटरहरूको चाहिँ एपिसोड बनाएर यो लप्पन छप्पन अघि बढोस्। यसको लागि तुरुन्तै नगरपालिकासँग समन्वय गर्न पनि आइदिनु हुन म आग्रह गर्दछु। किनभनेदेखि त्यो एपिसोडहरू त्यस्तो खालको सन्देशहरूको चाहिँ अब इलेक्ट्रोनिक मिडियाहरूबाट, अन्य छापा मिडियाहरूबाट दिइरहनु पर्ने अवस्था त्यहाँ छ। तपाईँहरू स्थानीय स्तरबाट कलाकारहरू जागेर आफ्नो एउटा टेली
त्यसैको कुनै बाटो बनाएर यसलाई लानुहोस् भन्ने म चाहिँ यहाँहरूलाई आग्रह गर्दै पुनः एकचोटि यो एकदमै पानी परेको अवस्था छ, यसले चाहिँ शुभ सन्देश दिएको छ, त्यो चाहिँ पक्कै पनि मङ्गलमय छ र यो लप्पन छप्पन कार्यक्रमको यसलाई चाहिँ राम्रै एउटा दिशा चाहिँ पर्छ भन्ने लाग्छ। र अन्तमा सबै कलाकार साथीहरूलाई अरूभन्दा विशिष्ट तरिकाले खालि हँसाउनको लागि हँसाउने मात्रै नभएर एउटा चाहिँ लप्पन छप्पन मुक्त सन्देशहरू दिने खालका चाहिँ कथावस्तुहरू प्रस्तुत गरेर यो अघि बढोस्, यसको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु।
दादा तथा मेरा प्रिय मित्र सञ्जय भाइ, त्यस्तै गरी यस कार्यक्रमका प्रमुख अतिथि रत्ननगर नगरपालिकाका लेखा अधिकृत सीताराम पोखरेलज्यू, त्यस्तै गरी विशिष्ट अतिथि रेडियो अर्पण 104.5 मेगाहर्जका कार्यकारी अध्यक्ष, त्यस्तै अभियान टेलिभिजनका प्रबन्ध निर्देशक तथा मेरा अग्रज अथवा साथी जे भन्दा पनि हामी सहकर्मी पनि हौँ एक हिसाबले वेद प्रसाद आचार्यज्यू, त्यस्तै गरी विशिष्ट अतिथि इलाका प्रहरी कार्यालय टाढीका प्रमुख जयराज सापकोटाज्यू, खास गरी अब उहाँ एकदमै डिएसपीको रूपमा अथवा प्रमुखको रूपमा रहिरहँदा पनि एकदम साथीत्वको हिसाबले जुन किसिमले हामीलाई साथ सहयोग दिइराख्नु भएको छ त्यसको लागि पनि मैले धन्यवाद दिनुपर्ने हुन्छ। त्यस्तै गरी अर्का मेरा मित्र तथा रेडियो अर्पणका सचिव तथा व्यवसायी पनि सुरज पौडेलज्यू लगायत सम्पूर्ण मेरा कलाकार मित्रहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई सबैभन्दा पहिले नमस्कार साथमा स्वागत पनि गर्न चाहन्छु। खास गरी यो लप्पन छप्पन टेलिफिल्मको सम्पूर्ण श्रेय त म सबैभन्दा पहिले हाम्रा मेरा साथी तथा सञ्चारकर्मी कलाकार रामु आचार्यलाई जान्छ। उहाँकै कन्सेप्टको आधारमा हामीले एउटा टिमवर्क गरेर लप्पन छप्पन सिरियललाई चाहिँ अगाडि बढाउन गइरहेका छौँ। र यो विशेष गरी यो साइट जुराइदिनु हुने वेदजीले नै यो साइट चाहिँ यतिखेरको साइट राम्रो छ भन्ने हिसाबले भन्नुभएको कारणले गर्दा एउटा धार्मिक हिसाबले पनि हामीले शुभ मुहूर्त गर्नुपर्छ। सबै